नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ।
नमस्ते। कुन विषयमा होला आज?
नेपालको समृद्धिको बाटोमा योग्यता र विज्ञताको सम्मान किन यति भिग्न जरुरी छ भन्ने बारेमा।
हो, एकदमै सान्दर्भिक विषय।
हामीसँग एउटा लेख छ, योग्यताको सम्मान बिना समृद्धि सम्भव छैन भन्ने। यसले कसरी यो योग्यता प्रणाली नहुँदा विकासका हरेक कुरामा असर परेको छ भनेर देखाउँछ।
हो, त्यो स्रोतले त नेपालको लामो राजनीतिक अस्थिरता छ नि, अनि त्यो कमजोर कर्मचारी तन्त्र, आर्थिक चुनौतीहरू, प्रतिभा पलायन।
हो, प्रतिभा पलायनको त कुरै नगरौँ।
अनि समग्र सुशासनको खस्काउँदो अवस्था, सबै कुरालाई राम्रैसँग केलाएको छ।
त्यही त, आज हाम्रो छलफलको उद्देश्य पनि यही हो, यो स्रोतले देखाएका मुख्य समस्या के हुन्, किन भए, अनि केही समाधानका बाटाहरू छन् कि भनेर हेर्ने।
हुन्छ, सुरु गरौँ न त।
न, पहिलो कुरा त यही राजनीतिक अस्थिरता नै भयो। संविधानले त कति राम्रा कुरा गर्यो, तर व्यवहारमा हेर्दा त अर्कै छ।
हो नि, स्रोतले भनेको आँकडा नै काफी छ। 1990 पछि 24 जना प्रधानमन्त्री, मतलब औसतमा 10-11 महिना मात्रै कार्यकाल।
सोच्नुहोस् त, यति छोटो अवधिमा कसरी नीति बन्छ, कसरी लागू हुन्छ, दीर्घकालीन योजना त परको कुरा भयो।
बिल्कुल, असर एकदम गहिरो छ। नीति बन्ने तर कार्यान्वयन नहुने, यो त एउटा दुष्चक्र जस्तै भयो।
हो, अनि यही अस्थिरताको फाइदा उठाएर कर्मचारी तन्त्रमा पनि त राजनीतिकरण भयो नि, हैन?
एकदमै। चरम राजनीतिकरण र भागबण्डा। स्रोतले भनेको छ नि, सचिवदेखि विश्वविद्यालयको भिसीसम्म सबैतिर नियुक्ति गर्दा योग्यता हेरिँदैन।
के हेरिन्छ त?
पहुँच, नातावाद अनि त्यो गुटगत स्वार्थ। विज्ञता त मतलबै भएन। यसले पुरै प्रणालीलाई नै कामै नलाग्ने जस्तो बनायो।
अनि यसको सिधा असर अर्थतन्त्रमा पर्यो। हेर्नुहोस् न, विश्व ब्याङ्ककै तथ्याङ्क 2024मा 10.7% बेरोजगारी।
निकै उच्च हो यो त।
हो नि, महँगी बढेको बढै छ, आर्थिक वृद्धिदर 3-4 प्रतिशतको वरिपरि मात्रै। अनि हाम्रो कन्जम्सनको 70% सामान बाहिरबाट आउँछ।
उत्पादनमूलक क्षेत्रमा लगानी नै भएन। यस्तो लाग्छ हामी केवल उपभोक्ता मात्र भयौँ।
अनि त्यसमाथि यो प्रतिभा पलायनले झन् समस्या थप्यो।
हो, स्रोतले भनेअनुसार 21 लाख भन्दा बढी नेपाली बाहिर छन्। गएको आर्थिक वर्षमा मात्रै 16,74,000 श्रम स्वीकृति।
बापरे, कति धेरै!
तत्काल त रेमिटान्स आयो, अर्थतन्त्र धानिए जस्तो देखिन्छ, तर लामो समयमा त देशले आफ्नो सबैभन्दा राम्रो जनशक्ति गुमाइरहेको छ नि।
हो त नि, दक्ष युवा बाहिर गएपछि यहाँ कसले नयाँ काम गर्छ, कसले उद्योग चलाउँछ?
त्यही त, स्रोतले सिप रोजगारी असन्तुलन भनेको छ नि। बजारलाई चाहिने सिप एकातिर, हाम्रो शिक्षाले दिने ज्ञान अर्कोतिर, तालमेलै छैन।
यो त सिधै शिक्षा प्रणालीकै कमजोरी भयो। विश्वविद्यालयहरूमा पार्टीको राजनीति हाबी भएपछि शैक्षिक गुणस्तर कहाँबाट आओस्?
अनि अनुसन्धानमा लगानी हेर्नुहोस् न, कति छ र? जीडीपीको 0.3% पनि छैन रे।
कति? 0.3%?
हो, युनेस्को तथ्याङ्क। यो त विकसित देश छोडिदिनुहोस्, छिमेकी देशहरूको तुलनामा पनि लाजमर्दो हो।
यति कम लगानीले त कसरी ज्ञानमा आधारित अर्थतन्त्र बन्छ र खै?
बन्दैन। अनि यही समस्या स्वास्थ्य, न्याय जस्ता क्षेत्रमा पनि उस्तै छ। दुर्गममा डाक्टर टिकाउन नसक्ने।
हो, कति सुनिन्छ।
न्यायपालिकामा नियुक्तिदेखि कार्य सम्पादनसम्म राजनीतिक प्रभाव छ भन्ने चर्चा कति हुन्छ। यी सबै योग्यता प्रणाली नहुँदाको परिणाम हो।
अनि यी सबै समस्याको माथि अर्को ठूलो समस्या भ्रष्टाचार।
हो, त्यो त महारोग नै भयो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2024को रिपोर्ट हेर्दा 180 देशमा नेपाल 107औं स्थानमा, 100मा 34 अङ्क मात्रै।
मतलब अवस्था झन खस्किएको।
सुधार देखिएन, पारदर्शिता, जवाबदेहिता केही छैन। यस्तो लाग्छ भ्रष्टाचारले संस्थागत रूप नै लिइसक्यो।
त्यसो भए यो सबै समस्याको जड चाहिँ के देख्छ त स्रोतले?
मूल जड एउटै हो भन्छ। निर्णय गर्ने ठाउँमा विज्ञता र योग्यतालाई पाखा लगाइयो, राजनीतिक पहुँच र व्यक्तिगत स्वार्थलाई मात्रै हेरियो।
अनि विकास चाहिँ नारा मात्रै भयो।
हो, ठ्याक्कै। विकास नारा बन्यो तर परिणाम देखिएन। विकासका लागि राजनीति हुनुपर्नेमा राजनीति गर्नका लागि विकास भयो। तितो सत्य यही हो।
अवस्था त निकै निराशाजनक देखियो, तर केही समाधानका उपायहरू पनि त होलान् नि, हैन? स्रोतले केही भनेको छ कि?
छ। समाधान असम्भव त छैन, तर प्रयास चाहिँ चौतर्फी र एकदमै दृढ चाहिन्छ।
के के हुन् त ती उपायहरू?
जस्तो कि राजनीतिक दलभित्रै लोकतन्त्र र पारदर्शिता चाहियो। प्रशासनमा कडाइका साथ योग्यता प्रणाली लागू गर्ने, राजनीतिक हस्तक्षेप बन्द गर्ने।
अनि विश्वविद्यालयहरू नि?
विश्वविद्यालयलाई स्वायत्त बनाउने, अनुसन्धानमा लगानी ह्वात्तै बढाउने, स्वास्थ्य, शिक्षा, न्याय जस्ता सेवा क्षेत्रमा काम गर्नेलाई राम्रो सुविधा र पूर्वाधार दिने।
उद्योग र रोजगारी नि?
उद्योगमा त्यो स्टार्टअप कल्चरलाई बढावा दिने, बाहिरबाट आएको रेमिटान्सलाई उत्पादनमूलक काममा लगाउने वातावरण बनाउने।
अनि नागरिकको भूमिका?
नागरिक तहबाट निरन्तर खबरदारी गर्ने, जवाबदेहिता माग्ने, यो एकदमै महत्त्वपूर्ण छ।
सुशासनका लागि स्वतन्त्र निकायहरू बलियो बनाउने अनि ई-गभर्नेन्स जस्ता प्रविधिको प्रयोग बढाउने कुरा पनि आयो होला।
निश्चय पनि। प्रविधिले पारदर्शिता बढाउन धेरै मद्दत गर्छ। समग्रमा स्रोतले के भन्छ भने नेपाल अहिले एउटा महत्त्वपूर्ण मोडमा छ।
कस्तो मोड?
कि त यही अवस्थालाई निरन्तरता दिने, कि चाहिँ योग्यता, पारदर्शिता र नागरिक सहभागितालाई केन्द्रमा राखेर एउटा विकासको सांस्कृतिक पुनर्जागरण नै सुरु गर्ने।
विकासको सांस्कृतिक पुनर्जागरण, गहिरो कुरा छ।
स्रोतले जोड दिएको छ, अहिलेको सबैभन्दा क्रान्तिकारी माग भनेको कसले पारदर्शी र दक्षताका साथ नागरिकको हितमा काम गर्न सक्छ भन्ने हो। व्यक्ति होइन, प्रणाली र योग्यता।
मतलब नेता होइन, योग्यताको सम्मान भन्ने कुरालाई व्यवहारमै उतार्नु पर्यो।
हो, त्यसो गर्न सकियो भने मात्र राजनीतिक स्थिरता, आर्थिक समृद्धि र सामाजिक न्यायको सम्भावना देखिन्छ।
तर अन्त्यमा स्रोतले एउटा प्रश्न पनि छोडेको छ, होइन? जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।
हो, एकदमै। प्रश्न के हो भने के हामीसँग यो गहिरोसँग जकडिएको प्रणालीगत समस्यालाई जरैदेखि परिवर्तन गर्ने साहस र प्रतिबद्धता साँच्चै छ त?
यो केवल समस्याको विश्लेषण मात्र भएन, सम्भावनाको खोजी पनि भयो। तर त्यो सम्भावनालाई यथार्थमा बदल्ने हिम्मत हामीसँग छ कि छैन, यो प्रश्नमै आजको छलफललाई बिट मारौँ होला।
हुन्छ, यो प्रश्न निकै महत्त्वपूर्ण छ।